र जुन अहिले हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा समाजवादी क्रान्ति र रूपान्तरणका निम्ति समाजवादी कार्यक्रम कसले पास गर्छ भनेर सारा कम्युनिस्टहरूले हेरिरहेको अवस्था थियो र हामीले त्यसलाई सर्वसम्मतिका साथ पारित गर्नु जरुरी पनि थियो। त्यसकारणले समाजवादी क्रान्तिको कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रम पास गर्नका निम्ति हाम्रो पार्टी एकताबद्ध भयो र सर्वसम्मतिका साथ पारित गर्यो। नेतृत्व पनि त्यस्तै भयो।
पहिला दुई पक्षमा रह्यो कि दुई पक्ष भयो, माधव नेपाल पक्ष र घनश्याम भूषाल पक्ष, पछि सर्वसम्मतका लागि अब दुइटै एकै ठाउँमा उभिएर चयन भयो। यो चाहिँ किन भयो बिचमा?
यो चाहिँ समाजवादी कार्यक्रम, समाजवादी कार्यदिशा, नीति र सिद्धान्तले हामीलाई एकै ठाउँमा ल्याइदियो। पहिला अलिअलि सोचहरूमा भिन्न भिन्न थिए, ती भिन्न सोचहरू समाप्त भएपछि समाजवादी कार्यक्रमले र समाजवादी कार्यदिशा, नीति र सिद्धान्तले त्यसको आवश्यकताले हामीलाई एकै ठाउँमा ल्याइदियो।
जस्तो काङ्ग्रेस, एमाले, माओवादीहरूलाई पुरानै पार्टीहरू भए, पुरानै नेतृत्व भए भनेर बारम्बार आलोचना गर्नुहुन्थ्यो। हुँदाहुँदा तपाईँहरू पनि पुरानै नेतृत्व नै हुने भन्नुभयो नि त, युवाहरूले स्पेस पाएनन् यहाँ पनि।
होइन, उनीहरूको पार्टी र हाम्रो पार्टीमा आधारभूत र गुणात्मक रूपले भिन्नता छ। हामी नयाँ सोचका साथ, नयाँ विचारका साथ, नयाँ प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ र यो उमेरले त्यो विचारलाई नापिँदैन। उमेरमा कोही बुढो हुनसक्छ, त्यही व्यक्ति हुनसक्छ, तर हाम्रो पार्टीले अहिले बिल्कुलै नवीन विचारहरू, होइन, समाजवादी क्रान्तिका विचारहरू, समाजवादी कार्यक्रमका विचारहरू लिएर हाम्रो पार्टी अगाडि आएको छ र अहिले नेपालको इतिहासमा वर्तमानमा यो प्रकारका विचार लिएर आउने एकमात्र पार्टी नेकपा एकीकृत समाजवादी हो भन्ने कुरो यी दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ।
जस्तो तर माथिल्लो तहमा चाहिँ तपाईँहरूको विवादै विवाद भएर चाहिँ विवादको त्यो लुछाचुँडीले गर्दा महाधिवेशन पनि अपूर्ण भयो। यो नेताहरूको लडाइँले गर्दा चाहिँ एकीकृत समाजवादी माथि फुकेको तल सुकेको भयो भनेर भन्ने गर्छन् तपाईँलाई विरोधीहरूले, के भन्नुहुन्छ?
हाम्रो पार्टीले जसरी वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपमा र कार्यक्रमिक रूपमा पार्टीलाई एकताबद्ध बनाएको छ, अब यो सर्वसम्मति र एकताको लहर अब हाम्रो तल ग्रासरुटसम्म जान्छ र यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई समेत प्रभावित पारेर लान्छ। त्यसो हुनाले अब सोली जस्तो जुन भन्नुभयो नि, अब हामी सोली टक्रक्क उल्टाउँदैछौँ। अब उल्टिएको सोली जस्तै पार्टी हाम्रो बन्छ। ग्राउन्ड तल व्यापक भएको, नेतृत्व चुस्त दुरुस्त भएको पार्टी हामी बनाउँदैछौँ।
कहिलेसम्म बन्छ? सिद्धिने हो कि 84सम्म भन्छन्, 84सम्म सिद्धिन्छ भन्छन् त अरूले।
प्रोसेस सुरु भयो, प्रोसेस सुरु भयो। यो महाधिवेशनबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, पुनर्गठन गर्ने र चाहिँ एउटा सुदृढीकरण गर्ने अभियानको थालनी भएको छ। हेर्नुहोला, 84को चुनावमा नेकपा एकीकृत समाजवादी यो देशको राजनीतिको केन्द्र भागमा आउँछ।
राष्ट्रिय सरकार सहमतिको सरकारमा नेकपा एकीकृत समाजवादीको पनि सहभागिता रहन्छ या रहँदैन, के छ निर्णय?
हामी कुबेलाको सहनाई बजाउँदैनौँ। जति बेला बिहाबारी हुन्छ त्यति बेला सहनाई बजाउने हो, जति बेला लास लिएर हिँड्ने बेला हुन्छ त्यति बेला अरू नै कुरा बजाउने।
अहिले राष्ट्रिय जुन राजनीतिमा छ, आज एउटा कुरा भन्यो, भोलि अर्कै कुराहरू भइदिन्छ, रातारात सरकार पनि परिवर्तन भइछ, विचार पनि परिवर्तन हुन्छ, यसमा तपाईँको धारणा के छ?
यो ठुला पार्टीहरूका नेताहरूमा रहेको अस्थिरता, अकर्मण्यता, अयोग्यता, असक्षमता, भिजनलेसनेस आदिको यो परिणाम हो। देश अस्थिरताबाट गुज्रिरहेको छ। यो अस्थिरता भनेको मुख्य मुख्य पार्टीका मुख्य मुख्य नेताहरूमा भएको अस्थिर चिन्तनको परिणाम।
यो राष्ट्रिय सहमतिको सरकार बन्छ त्यसो भए?
यो राष्ट्रिय सहमति भन्ने नितान्त एउटा फजुल कुरा बाहेक केही पनि होइन। दुईटा पार्टीले सरकार बनाउँछन्, अरू केही आफूलाई अलिकति सुरक्षित गर्नुपर्छ भन्ने पार्टीहरूले पनि उनीहरूलाई साथ दिन सक्छन्।
संविधान संशोधन गर्छौँ भन्ने मुख्य एजेन्डा लिएर अघि बढिरहनु भएको छ, के संविधानमा संशोधन गर्नु उपयुक्त छ? के छ संशोधन गर्नुपर्ने?
यो सरकार किन बनेको हो भन्ने कुरा प्रष्ट भइसकेको छैन। त यो सरकार बनिसकेपछि कस्ता एजेन्डा लिएर आउँछ? संविधान संशोधन गर्ने हो भने के का लागि, किन संशोधन गर्ने? यो देशलाई अग्रगतितर्फ लान हो कि पश्चगमनतर्फ लानको लागि हो? त्यो कुराको बारेमा सम्पूर्ण नेपाली जनता हेरिरहेका छन्, हामी पनि हेरिरहेका छौँ।
एजेन्डा जस्तो आउनेछ त्यसको जोरदार प्रतिक्रिया हाम्रो पार्टीको आउने नै छ।
यो सरकार बन्न उपयुक्त हो? तपाईँको धारणा के छ? उपयुक्त हो या होइन?
संसदीय व्यवस्थामा सामान्यत जसको बहुमत पुग्छ उसको सरकार त बन्छ नै। यो समीकरण परिवर्तन हुने आदि गर्ने कुरालाई म आश्चर्य मान्दिनँ। तर कुनै पनि देशका मुख्य मुख्य दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरा संसदीय व्यवस्थामा नितान्त नौटङ्की जस्तै हो।
अहिले पछिल्लो एक दुई दिनदेखि अहिले नेपालमा सम्पूर्ण भागहरूमा चाहिँ बाढी पहिरोले जनताहरू एकदमै दुखित भएका छन्, पीडित भएका छन्। सरकारमा हेर्ने भने कुर्सीका लागि मात्रै तनातान भइरहेको छ। यो अवस्थामा तपाईँको धारणा के छ, के गर्नुपर्छ?
आज यति बेला संसारभरि पनि असाध्यै ठुलो एउटा चाहिँ बाढी पहिरोको प्रकोप देखिएको छ र नेपालमा पनि विगत हप्तादेखि व्यापक रूपले पानी परिरहेको छ। चारैतिर बाढी पहिरो गएको छ र ठुलो सङ्ख्यामा धनजनको क्षति भएको छ। 100भन्दा बढी जनताको निधन भइसकेको अवस्था छ। यो अवस्थामा हाम्रो पार्टी अत्यन्त संवेदनशीलताका साथ ती सम्पूर्ण दिवंगत जनसमुदायप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छ र सरकारलाई युद्ध स्तरमा यो जनतालाई चाहिँ राहत दिनुपर्ने कुराहरूमा तुरुन्तै लाग्नको लागि हामी जोरदार आग्रह गर्दछौँ। सत्ता कसरी प्राप्त गर्ने भनेर मात्रै होइन, यो देशका मुख्य पार्टीहरूले जनताले पाइरहेको दुःखका बारेमा कसरी सेवा गर्ने भन्ने कुराहरूमा चाहिँ दृढतापूर्वक एकताबद्ध भएर लाग्नु आवश्यक छ। अन्यथा कुनै पनि पार्टीहरूको औचित्य जनताले मान्नेवाला छैन।
दशौं राष्ट्रिय महाधिवेशन पश्चात बनेको केन्द्रीय कमिटीको प्रथम बैठक आज पनि जारी रह्यो। बैठकले कमिटीलाई पूर्णता दिनका लागि प्रदेशका इन्चार्जहरू जो हिजो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हिजोको निर्णयले यथावत गरेका छौँ। अन्तरिम व्यवस्थाका लागि प्रदेशका इन्चार्ज र सचिवहरू सहितको र यो केन्द्रीय कमिटीमा भएका सदस्यहरूको सहित परामर्शमा प्रदेश र जिल्लाबाट क्लस्टर मिलाई आवश्यक व्यवस्था गर्नको निम्ति केन्द्रीय सदस्यहरूमा मनोनयन गर्ने आधार तयार गर्नको निम्ति जिम्मेवारी प्रदान गरिएको छ। यो जिम्मेवारी अन्तर्गत केही दिनभित्र उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुहुनेछ र केन्द्रसँग परामर्श गर्नुहुनेछ। अन्तिम निर्णय गर्ने अधिकार केन्द्रीय कमिटीलाई नै रहनेछ र बढीमा 10 दिनभित्रमा हामी यो काम सम्पन्न गरी यो कमिटीलाई पूर्णता प्रदान गर्नेछौँ भन्ने निर्णय गरिएको छ।
संसदको निर्णायक शक्ति भनेर भन्नुहुन्छ एकीकृत समाजवादीलाई, तर तपाईँहरूले न पदाधिकारी चयन गर्नुभयो न पोलिट ब्युरो गर्नुभयो, केन्द्रीय कमिटीलाई पनि पूर्णता दिनु भएन। अब जनतामा चाहिँ के भनेर के सन्देश लिएर जानुहुन्छ तपाईँ यो महाधिवेशनबाट?
जनतालाई सबभन्दा पहिले हामीले सर्वसम्मत नेतृत्व चयन गरेका छौँ, यो सन्देश दिनेछौँ। जनताले सन्देश पाइसकेका छन्, प्रतिनिधिहरू उत्साही भएर घर फर्केका छन्। केही पदाधिकारी केही व्यवस्थापन गर्न र केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी छ, त्यो हाम्रा सहमतिले मनोनयन गर्नेछौँ। 1850 प्रतिनिधिहरूले करतल ध्वनिका साथ पारित गरेको प्रस्ताव नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यस शक्तिको आडमा कार्यकर्ताको बिचमा पुगिनेछ। जनतालाई पनि यही भनेका छौँ कि हाम्रा कार्यकर्ताहरूले हामीलाई यो अधिकार प्रदान गरेका छन्, प्रतिनिधिहरूले, यो नै ठुलो कुरा हो। त्यसकारण तपाईँहरू चित्त नदुखाइदिनुहोस्, कार्यकर्ताहरू खुसी छन्।
जस्तो यो पार्टीभित्रको नेता धेरै कार्यकर्ता कम भएको कारणले गर्दा विवादकै विवाद भएको कारणले गर्दा टुङ्गिएको होइन भनेर मिडियाले अलि आलोचना गरी लेखिरहेका छन्, कि खास विवाद भएको हो त्यस्तो?
यसरी हाम्रो पार्टीको बारेमा आलोचना नगरे त हाम्रा बारेमा के के भन्छन् हामी त्यो बुझ्दैनौँ। उहाँहरूको आलोचना स्वीकार्य छ, आलोचना गर्नेहरूलाई धन्यवाद छ। तर हाम्रो पार्टी माथि पनि ठुलो र तल पनि ठुलो हुने अभियानमा छ। अब 83 सालको स्थानीय तहको निर्वाचन पर्खनुहोस्, 84को आम निर्वाचन पर्खनुहोस्। अहिले यतिखेर हामीले ठ्याक्कै जनमत यति छ भनेर कसैलाई देखाइरहनु पर्दैन, समय आएपछि देखाइनेछ। र नेकपा एकीकृत समाजवादीहरूलाई आज हेपेर बोल्नेहरू त्यो दिन निलो अनुहार लाउनेछन् भन्ने हामीलाई विश्वास छ।
यो सँगै अब सरकारमा यहाँहरूको भूमिका कस्तो रहला?
अब सरकारको बारेमा हामीले केही निर्णय गरेका छैनौँ। सुन्दैछौँ सरकारले 28 गते विश्वासको मत लिन्छ। अब स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत प्राप्त गर्दैन, सरकार ढल्छ भन्ने देखिन्छ। हामी सरकारलाई विश्वासको मत दिन्छौँ।
यो बैठकबाट हामीले चारवटा निर्णय गरेका छौँ। पहिलो कुरा, महाधिवेशनको संक्षिप्त समीक्षा गरेका छौँ र महाधिवेशन अत्यन्त भव्यताका साथ सफलतापूर्वक सम्पन्न भएको छ र यसले नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण विषय अगाडि सारेको छ, समाजवादी कार्यक्रमको विषय, र पार्टीलाई एकताबद्ध बनाएर लाने निर्णय पनि गरेको छ। यस अर्थमा महाधिवेशन अत्यन्त भव्यताका साथ सफलतापूर्वक सम्पन्न भएको छ भन्ने निष्कर्ष निकालेका छौँ र यसको विस्तृत समीक्षा गर्नका निम्ति महासचिवलाई मस्यौदा गर्ने जिम्मेवारी दिएका छौँ। त्यसै गरिकन महाधिवेशनबाट पारित भएका दस्तावेजहरूलाई परिमार्जन गर्नका निम्ति, महाधिवेशनबाट आएका सुझावहरूलाई राखेर परिमार्जन गर्नका निम्ति चारजना नेताहरूलाई जिम्मेवारी दिएको छ। त्यसमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता कमरेड झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र निवर्तमान सङ्गठन विभाग प्रमुख बेदुराम भूषाल, चारजनालाई त्यसको जिम्मेवारी दिएको छ। त्यसै गरिकन अर्को व्यवस्था नभएसम्मका लागि विगतका जिम्मेवारीहरू सबैले सम्हाल्ने भन्ने निर्णय गरेका छौँ र यो केन्द्रीय कमिटीलाई पूर्णता दिनका निम्ति केन्द्रीय कार्यालय, केन्द्रीय सङ्गठन विभाग र प्रदेशका इन्चार्ज र अध्यक्षहरू सहितको छलफलबाट त्यो काम अगाडि बढाउने भन्ने निर्णय गरेका छौँ। यी चारवटा निर्णय हिजो र आजका यो पहिलो बैठक भन्नुभयोले यो बैठकका निर्णयहरू हुन्।
यो महाधिवेशनपछि पनि पुरानै नेतृत्व चयन भएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो स्वाभाविक कुरा हो। महाधिवेशनले सधैँ नयाँ नेतृत्व नै चुन्छ भन्ने हुँदैन, नेतृत्व नवीकरण भएको हो।
अहिले अब हेर्ने हो भने राजनीतिक अस्थिरता पनि छ, राष्ट्रिय ठुला दुई दल मिलेर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउँदैछन्। यसमा तपाईँको धारणा के छ? तपाईँ पनि सरकारमा जाने कि के छ?
अहिले हामीले सरकारमा जाने सोच राखेका छैनौँ। अहिले जुन सरकार छ, प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा नै हामी छौँ। त्यसले गर्दा हामी अर्को नयाँ सरकारमा जाने, नयाँ गठबन्धनमा जाने कुरा अहिले हामीले सोचेका छैनौँ। यो गठबन्धन कसरी अगाडि बढ्छ, के उद्देश्यले बनेको हो, यसका कार्यक्रमहरू के हुन्, कसरी जान खोजेको भन्ने कुरा नै प्रष्ट छैन। त्यो सबै कुरा प्रष्ट भइसकेपछि मात्रै हामीले हाम्रो धारणा बनाउने हो। अहिले हामीले चाहिँ हतार गरेका छैनौँ।
यो सरकार बन्छ त्यसो भए?
बन्छ होला, त्यो त अब दुईटा ठुला पार्टीको गठबन्धन भइसकेपछि बन्छ होला, अहिले बन्दैन भन्ने त कुरा भएन, त्यस्तो लाग्दैन पनि। तर अब यसले के उद्देश्यले बन्ने हो, यसले के गर्ने हो भन्ने कुरा चाहिँ प्रष्ट छैन। त्यसले गर्दाखेरि अहिले योभन्दा धेरै हामीले केही पनि भनेका छैनौँ।
संविधान संशोधनको मुख्य एजेन्डा लिएर अब सरकार बन्दैछ नि त।
अब दुईटा पार्टीले मात्रै संविधान संशोधन गर्ने सङ्ख्या पुग्दैन, अरू सबै पार्टीहरू पनि सामेल भए भने पुर्याउने होला, पुग्ने होला। त त्यसका निम्ति संविधान संशोधन के के विषयमा गर्ने, कसरी गर्ने भन्ने कुरा पहिले छलफल हुनुपर्ने नि। त्यो त अहिले कुनै छलफल छैन, खालि अमूर्त रूपमा संविधान संशोधन मात्रै भनेको छ। कुन कुन धारामा संशोधन हो त, संविधानको कुन कुन धारामा संशोधन गर्ने हो, कसरी संशोधन गर्ने हो, किन संशोधन गर्ने हो, त्यसले चाहिँ यो संविधानको मूल मर्ममै प्रहार गर्ने हो कि अथवा यो संविधान कार्यान्वयनमा देखा परेका समस्याहरूको समाधान गर्न खोजेको के हो भन्ने कुरा नै प्रष्ट छैन। त्यसो भएर त्यो सबै कुरा प्रष्ट आएपछि मात्रै यसमा हामीले भन्न सक्छौँ।
हस्।
अब हामीले 10 दिनभित्र केन्द्रीय कमिटीलाई पूर्णता दिन्छौँ। अहिले 93 जना मात्रै सिलेक्ट भएको छौँ र बाँकीको लागि सम्बन्धित प्रदेशका इन्चार्ज, सह इन्चार्ज र अध्यक्षहरूको सक्रियतामा, समन्वयमा प्रदेशले जुन कन्फर्म गरिएको कोटा छ त्यो कोटा, त्यही सदस्यहरू त्यो चयन हुनुहुनेछ र जुन अरू थप कोटा जस्तै दलित कोटा, थारू कोटा अनि अन्य कोटाहरू थुप्रै कोटाहरू छ, यसको विषयमा पनि सम्बन्धित इन्चार्ज र प्रमुख विभागको प्रमुख र अरू सम्बन्धित सबैसँग समन्वय गरेर त्यो सिफारिस हुन्छ र अन्यको हकमा पनि कार्यालयको समन्वयमा प्रदेशको इन्चार्ज र अध्यक्षहरूको सिफारिसमा बाँकी 206 जनालाई पनि केन्द्रीय कमिटीले मनोनयन गर्छ।
गरौँ भन्दा भन्दै पनि यो महाधिवेशनको मुख्य मेसेज चाहिँ के हो भने सहमति। सहमति साथ सिङ्गो पार्टीलाई हाँक, सिङ्गो पर्ने कुरा छ। त्यसको लागि हामीले केही मापदण्डहरू अगाडि सार्यौँ। यो मापदण्डमा उभिएर म्यान्डेट भनेको के हो भन्दा सहमति।